अलिअलि पैसा पनि त कमाउनु पर्यो नि।
हो, अरू चाहिँ कमाएर सानीमा बैंकमा राख्छन्, हामी चाहिँ साइली बहिनीको भट्टीमा।
जसले चाहन्छ उसैले माझ्छ।
कमला, गाउँतिर यसो पैसाको आवश्यक परेको थियो।
भन त, मलाई बिहेपछि हनिमुन मनाउन कहाँ लान्छौ?
गोठमा।
ए, कति पर्यो हातको घडीलाई, हातको घडीलाई।
घडी नै छैन।
विदेशमा आफ्नो देश जस्तो हुँदैन। यताउति मन नडुलाउनु।
मैले त खाएको छैन। हजुरसँग गफ नगरी खानै रुच्दैन।
ए हो र?
बाबा।
हजुर।
सुन्नु न, मलाई थोरै पैसा पठाइदिनु न।
भइहाल्छ नि।
हजुरले पठाइदिनु भएको पैसा सबै मैले सेभ गरेर राखेकी छु।
यसरी फोन पनि नगर्ने, फोन गर्दा पनि नउठाउने, घर खर्च पनि नपठाउने। यसरी म यहाँ कसरी के खाएर बस्नु? कमल दाइ, के हेर्नुभएको?
ल ल, छक्का तिनटा।
तास पनि चिनेरै गयो जस्तो, जस्तो मान्छे त्यस्तै तास।
ए नकरा, खै तासले, तँलाई 2 माना लाग्यो, तँलाई 5 माना लाग्यो।
हेलो मित्र, तपाईँ पनि श्रीमतीलाई कुरिरहनु भएको हो?
हो।
खोइ तपाईँको श्रीमतीको फोटो हेरौँ त।
अर्काकी श्रीमतीको फोटो किन चाहियो तपाईँलाई?
हामी चारजनाको श्रीमती त एउटै परेछ, न तपाईँको पनि हो कि भनेर सोधेको।
तपाईँहरू को हो र?
ए दाइ, किन रिसाउनु भएको हो? तपाईँको श्रीमतीको नम्बर 9803660177 होइन?
हँ? हो त।
मेरो एक्स्ट्रा माया।
मेरी एक्स्ट्रा माया। संसारको दुःख पीडा सारा चिज भुलेर, हो संसारको दुःख पीडा सारा चिज भुलेर।
आऊ न आऊ, काखैमा बस, मायामा झुलेर।
हेर केटा हो, म यस्तो केटीको खोजीमा छु कि जुन केटीले अहिलेसम्म कोहीसँग बोल्न त परै जाओस्, अनुहार पनि नहेरोस्। म त्यो केटीलाई यति खुसी दिन्छु कि, यति खुसी दिन्छु कि त्यो खुसीको शब्द कुनै शब्दकोशमा नहोस्।
आफ्नो त फेसबुकमा लभ परेको, सुरुमा पोका पन्तर बोकेर आइछ भने यार।
म त बितेको पलहरू सम्झिन पनि चाहन्न र भन्न पनि सक्दिनँ यार। यदि मैले भनेँ भने यो खोलामा बगेको झरना जस्तै मेरो आँखाबाट आँसु झर्नेछ। त्यसैले तिमीहरूले कुनै दिन थाहा पाउनेछौ कि अनि तिमीहरूले आफै सम्झिनेछौ यार।
ओम नमः शिवाय। हे भगवान, तलब आएपछि टन्नै लड्डु चढाइदिउँला। फेरि लड्डु खाएर चुपो लागि बस्ने होइन नि, काम पनि त गर्नु पर्यो नि। बाँकी कुरा लड्डु चढाएपछि।
ओहो कमल दाइ, के छ?
ठिक छ, सहरबाट आइसक्यो त?
अँ, अनि कहिले मठ मन्दिर नआउने मान्छे पूजा गर्न लाग्नुभएको छ। कहिलेदेखि धर्म कर्म लाग्नु हो दाजु?
हेर त अनि, यो संसारमा आफ्नो लागि भन्दा अरूको लागि बाँच्न जान्नुपर्छ। अब श्रीमती विदेश छे, उसको कमाइ राम्रो होस् भनेर मन्दिरमा आएर लड्डु भाकल गरेको। अनि त गाउँतिरै बस्ने गरी आइस कि फेरि सहर फर्किन्छस्? के छ प्लान?
केही छैन प्लान, गाउँमै बसिन्छ, फ्रेस होइन्छ। अनि रत्ने रमाइलो के गर्दैछन् नि?
के गर्नु ती लफङ्गाहरू, त्यही साइली बहिनीको भट्टीमा गयो, जाँड खायो, हल्लो हिँडो। बरु तैँले पनि पैसा कमाएर ल्याएको होलास्, जाउँ न रमाइलो गरौँ।
के कमाउनु दाजु, यसो घुम्यो आइयो।
हेर केटा, घुम्नकै लागि चाहिँ सहर गइँदैन है, अलिअलि पैसा पनि त कमाउनु पर्यो नि।
हो, अरू चाहिँ कमाएर सानीमा बैङ्कमा राख्छन्, हामी चाहिँ साइली बहिनीको भट्टीमा।
आखिर जसले राखे पनि राख्ने त हो नि। छोरा मान्छेको गोजीमा पैसा र छोरी मान्छेको खै त्यो केमा पैसा छन्जेल रातभरि निन्द्रा लाग्दैन भन्छन्। त्यसैले मरेर लानु के छ र? पी केटा पी।
ल केटाहरू यी त छन् त, पुरै झ्याप भइसके जस्तो छ। देश बिगारे नेताले, गाउँ बिगारे अल्लरे केटाले भनेको यही हो।
यो धने जस्तै रहेछ, को हो यो केटो?
ल धने त हो नि, तैँले अझै चिन्न छोडिस्?
ए ए धने पो हो र, कहिले आइस त?
आजै आएको नि।
अब हेर केटा हो, काम छैन, बस्यो, तिर्खा मेट्यो, साइलीको भट्टीमा आयो। माटौँ भने त 2 माना रक्सीमा 3 माना पानी थप्छिन्, कसरी माट्नु? ए बस्यो, तिर्खा मेट्यो।
तिर्खा मेट्नलाई त खोलातिर जानु नि। एक महिना भइसक्यो, अझै उधारो तिर्न सकेको छैन। फुर्ती गर्छौ।
अब के गर्नु, खोलाभन्दा भट्टी नजिक छ, फेरि उधारो पनि मिल्ने। पैसा भएको भए त खोला पारी जानुहुन्थ्यो नि। नरिसाउ न, एक बोतल लिएर आऊ न।
धने, तिमी त सहर गएर हिरो भएर आएछौ त।
के को हिरो हुनु, गाउँमा पो हिरो देखेको त। सहरमा सबैले भर्या भन्छन्।
ए भनेपछि सहरमा गएर बोकी होइन त?
होइन, थुन्से बोकेको।
आज पनि पिएर आउनुभयो। गोठमा गाईबस्तु भोकै छन्, लोग्ने भनाउँदा रात दिन भट्टीमा। म एक्लै के गर्नु? यसरी व्यवहार चल्छ?
तँ धेर नकरा, म चलेपछि त चल्छेस्, तँ चले घर व्यवहार चल्छ। छोरी मान्छे भएर धेर नकरा।
छोरी मान्छे भनेर हेप्ने होइन, सबै बराबर हो।
त्यसो भए जाँड खान जान त, तँ पनि प्यार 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 कराउँछे।
Kamala, Kamala, please come.
Hello Kamala, के गर्दैछौ?
ड्युटी सकेर बसिरहेको।
काम कस्तो छ कमला, सजिलो छ कि गाह्रो छ? हेलो, किन नबोलेको? हेलो।
अँ ठिकै छ, सजिलै छ, खासै केही गर्नु पर्दैन। घरमा आएको पाहुनाहरूलाई दुधको चिया पकाएर खुवाउने, सरसफाइ गर्ने।
अनि भाँडा पनि त माझ्नु पर्ने होला नि?
पर्दैन, जसले चिया खान्छ उसैले माझ्छ।
कमला, गाउँतिर यसो पैसाको आवश्यक परेको थियो।
अहिले तलब आएको छैन, आएपछि पठाइदिन्छु। ल ल अहिले राख्छु ल, ड्युटी सुरु भयो।
ल ल ठिकै छ नि।
हामी दुईजना बिहे गरेपछि तिमीले मलाई कहाँ राख्छौ?
मुटुमा। अनि तिमी चाहिँ कहाँ राख्छौ नि?
तिमीले मलाई तिम्रो मुटुमा राखेपछि मैले कहाँ राख्नु नि? त्यहीँ ज्ञानी भएर बस्छु।
सुन न, अनि तिमी अहिलेसम्म कोहीसँग डेटिङ गएको छौ कि छैनौ?
छि, कस्तो कुरा गरेको? म कुनै छोरा मान्छेहरूको अनुहार त हेर्दिनँ, कस्तो लाज लाग्छ।
मसँग त लजाउँदैनौ नि?
तपाईँ त मेरो दिलको राजा। अनि लजाउँछु त? भन त, मलाई बिहेपछि हनिमुन मनाउन कहाँ लान्छौ?
गोठमा।
गोठमा त गोठालो जाँदा पो हनिमुन मनाउँछ त, बिहेपछि त विदेश जानुपर्छ हनिमुन मनाउन।
ल त्यसो भए हाम्रो बिहेपछि तिमीलाई म स्विजरल्यान्ड जस्तै हाम्रो नेपालको ठाउँमा लान्छु है।
Wow, so sweet my honey.
Thank you. ल अहिले मैले फोन राखेँ ल।
किन आफूलाई यहाँ कस्तो गफ गर्न मन लागिरहेछ?
सुन न, मलाई पिसाब लागिसक्यो के।
त्यति कतै गर न, मैले देख्ने होइन क्यारे।
ए ल ल बाई।
लभ परेको हो कि गफ मात्र मारेको हो? त त पहिला यस्तो थिइनस्, कसरी जानिस् हो यस्तो गफ?
हे ल परेपछि यस्ता कुरा त आफै आइहाल्छ नि।
मलाई पनि थाहा छ, कुनै जमाना मैले पनि लभ गरेको थिएँ।
भो भो, तेरो फिल्मको कहानी पछि हेरौँला।
यो पनि चिप्पै सकियो। अब बुढीले पैसा नपठाएसम्म त्यत्तिकै हुने भयो। हेलो बुढी, नमस्कार। सासूको छोरी सालीको दिदी बोलेको हो।
ए आज पनि खायौ?
खाएको होइन, सुँघेको मात्रै हो। खान त पैसाहरू परेन, पैसा पठाउ न। तिमीले खायौ?
के?
भात।
थाहा छैन। मैले पैसा पठाइदिएको छु, धेरै खर्च नगर्नु। यता पैसा कमाउन कति गाह्रो छ।
हुन्छ बुढी हुन्छ, तिमीले विदेशमा गएर रगत र पसिना बगाएर कमाएको पैसा म रक्सीसँग सार्दिनँ कि? मेरो विश्वास लाग्दैन तिमीलाई? सबै मैले साइली बहिनी ब्याङ्कमा लगेर राखेको छु।
ए हो र, गाउँमा पनि ब्याङ्क खोलिसक्यो?
आफै थाहा छैन, तिमी जानुभन्दा अगाडि नै खोलेको हो त।
ए ल ल, राम्रोसँग जम्मा गर।
हुन्छ। ओ बिमला, कता? यता आऊ त।
कताबाट हुनु नि? बुढोले विदेशबाट पैसा पठाउनु भएको थियो, नम्बरै मिलेन। फेरि कल गरेको लाग्दै लागेन। अनि तपाईँ नि?
विदेशबाट।
विदेशबाट?
बुढीले पैसा पठाएकी थिए, अनि यसो रमाइलो गरेर कि अलिकति खाउँ है।
अह, म त यो कहिले खान्न नि।
खाऊ न खाऊ, तिम्रो बुढोले पो पैसा पठाएन त, मेरो बुढीले पठाएको छँदैछ। ए साउनी, एउटा गिलास ल्याउनु त। अलिकति है।
होइन, नखाउँ होला।
अलिकति के, ल यो झ्याम्मै पार है।
खानु र? खानु र भने।
खानु न खानु। चियर्स। यो खानु।
खाइदिउ न।
रमाइलो भनेको यो हो कि कान्छी? म कति रमाइलो छु, जाँड खाएर पाखामा हिँड्दा कति रमाइलो हुँदो रहेछ। तिम्रो बुढो विदेश गएर के भयो त? यहाँ गाउँमा छ नि, यहाँ ठुलो मान्छे छ कि, किन लड्या हौ जाँड खाएर माते जस्तो? कस्तो हो तिमी र म दोहोरी खेल्ने हो? दोहोरी।
म चाहिँ के गर्नु?
ल उता बसेर खेलौँ, कसले जित्दो रहेछ। यहाँ बसेर गाउनु हो, गीत म सुरु गर्छु है। जाँड खाई मातेर हिँडेको पाखैमा, आउन माया बस न काखैमा, बल्ल पर्यौ खुकुरी रम्खाको तालैमा। अब तिम्रो पालो।
ल, ल, म गाउँछु। ए, कति पर्यो हातको घडीलाई।
घडी नै छैन।
हातको घडीलाई, आँखा नलाउ अर्काको बुढीलाई, पल्ल पर्यो खुकुरी रम्खाको तालैमा।
ए, तिम्रो गीतले मन मेरो रुन्छ नि, ए कान्छी, मन मेरो रुन्छ नि, अर्कैको बुढी भए पनि मलाई त हुन्छ नि, बल्ल पर्यो खुकुरी रम्खाको तालैमा। तेरो पालो।
ए, धेरै तिमी नगर कर, नगर कर, कसले गर्छ छोराको न्वारन, बल्ल पर्यो खुकुरी रम्खाको तालैमा।
परदेशीलाई मेरै भर पर भन, मेरै भर पर भन, फर्केपछि न्वारन गर भन, बल्ल पर्यो खुकुरी रम्खाको तालैमा।
फाल्नु चाहिँ नफाल है, पैसा परेको छ।
के गर्नु आइसक्यो, मुख थाप न त।
नचाहिने कुरोहरू छ।
अब जाउँ, अब यहाँ नबस्नु, जाउँ। अब त्यो बुढी भित्र आउन आँट्यो क्या हो?
योभन्दा अगाडि म जानु सक्दिनँ।
अब केटी त सुती त हो, कान्छी त लडी त, जब दुई क्वार्टर रम पनि पचाउनु नसक्ने यार।
जाऊ। तिमी जाऊ।
म त गएँ है, बिहान उठाउन आउँछु। ए जाँडा खायो बुढीको पैसाले, मातिएछ बुढेसकालको भैँसाले, दौडेको मजा बेग्लै हुन्छ यार। अब खोला, यस्तो खोला त जवानीमा कति तर्यो तर्यो यार। यो खोला त म फिल्ममा हिरो जस्तो उडेर तरिहाल्छु यार। म डराएँ कि क्या हो? यो यसरी तर्छु म खोला। के हो? म खोला तरेन कि क्या हो? मेरो पावर घटेछ, पावर घटेछ, पावर घटेछ। सबै हरायो, कता गएको नि? मेरो घुँडो पानीमा ठोकेर पनि दुखेछ। ठिकै छ, हिरो भनेको हिरो हो नि यार, हिँडिहाल्छु नि म उठेर।
ए कमल काका, लिनु लौरो, टेकेर जानु, धेरै चोट लागे जस्तो छ। ल यो लौरो समात्नु त। आइया, हे काका के गरे?
मलाई कुट्नु लठिएर आउँछस्?
आइया, गुनगरी भलो र कपालमा दुलो कहिल्यै हुँदैन भन्थे, हो रहेछ। मरिबस बुढा।
मात्रै भए पनि कसैले कुट्छु भनेर चाउनु पर्दैन क्या मलाई। ए साली बहिनी, यो रक्सी मात्रै के खानु, त्यो भटमास पनि सारेर ल्याउ त, अलिक पिरो बनाएर।
आज कमल दाइ कता जानुभएछ त?
कहाँ जानु नि, आज भाउजूले पैसा पठाउनु भएको छ अरे, त्यही लिन जानु भएको छ नि।
आज कमल दाइ त्यसो भए उतैबाट फुलबाट आउँछन् होइन?
फुल होइन भाइ हो, मैले हुस्की खाएर आएको। तिमीहरू त अघि नै आइसकेछौ, म त घरमा गएर लुगा फेरेर भर्खरै आइपुगेको। म यहाँ नआइकन चित्तै बुझ्दैन, यहाँको रक्सी नखायो भने त मलाई निन्द्रै लाग्दैन। ए सानो बहिनी, बाहिर आऊ त, छिटो आऊ त। ल यो पैसा मेरो बुढीको पसिना तिमीलाई राख्न दिँदैछु। फेरि तलमाथि भयो भने गालाको छाला सिङ्गापुर जाला है।
तपाईँले मलाई पैसा दिएको दिए गर्नुहुन्छ, दिनरात रक्सी खानुहुन्छ, फेरि पछि मलाई नै दिन नपुग्ला नि।
मैले रक्सी खान पुरै कम गरिसकेँ कि अहिले।
थोरै मात्रै खाने न, त्यो कहाँ सहरको हुस्की, यो कहाँ गाउँको रक्सी।
ए यति मात्र है भने है।
ल ल
हुन त यो साइले बहिनीको पसलमा आएर रक्सी नखाइकन त के नखाए के नखाए त्यस्तो हुन्छ।
खाम खाम। चेस।
सधैँ भट्टी मात्रै धाएर, रक्सी मात्रै खाएर हाम्रो जिन्दगी कहाँ चल्छ यार? भविष्यको बारेमा पनि त सोच्नु पर्यो नि यार। त्यही भएर म त विदेश जाने प्लान गर्दैछु।
नामर्दा, त्यस्तो नचाहिने कुरा पनि गर्छस्? विदेशमा यस्तो रमाइलो हुन्छ? त्यसैले आफ्नो स्वर्ग जस्तो जिन्दगी किन नर्कमा फाल्छस्? बुढी विदेश पठाइदे, हेर्न मेरो जिन्दगी। अझै दुईटी जति बिहे गरेर म विदेश पठाउनेवाला छु भाइ, कुरो बुझिस्?
तपाईँले भनेको कुरा पनि सही हो, तर यो कुरा बुढीले मान्ने हो कि होइन?
थुक्क नामर्द, मलाई विदेश जाऊ भन्ने, तिमी जाऊ न बरु।
त्यसो भए हामी दुईजनै जाउँ त।
हामी दुवैजना घरबाट निस्केपछि खेतीपाती चाहिँ कसले हेर्छ? त्यत्रो जग्गा जमिन बाँझो बस्दैन।
यदि म विदेश गयो भने नि खेत जोत्न चाहिँ खेताला नलगा है।
खेताला नलगाएर खेतबारी बाँझै राख्नु?
त्यसो भए म विदेश जान्न।
किन विदेश नजाने? कि विदेश जाऊ कि यतै पैसा कमाएर देखाऊ। रात दिन भट्टीमा धाएर जाँड रक्सी खाएर यसरी जिन्दगी चल्छ? भविष्यको बारेमा सोच्नु पर्दैन?
भन न, अरू के छ?
मलाई बिहे गरेर घुमाउन कहाँ कहाँ लान्छौ नि?
तिमी भन मात्रै न, म जहाँ पनि लगिहाल्छु नि।
मलाई त हङकङ, सिङ्गापुर, थाइल्यान्ड, स्विजरल्यान्ड जान मन छ नि।
अब त्यो सबै ठाउँ घुमाउन त मेरो बाउबाजेको सम्पत्ति बेच्दा नि पुग्दैन। त्योभन्दा अलि सस्तो ठाउँ अन्त कतै छैन?
त्यसो भए कहाँ लान्छौ त मेरो कालु?
मेरो घरभन्दा अलि माथि एउटा रमाइलो डाँडा छ, त्यहीँ लान्छु नि, हुन्छ? मेरोमा ब्यालेन्स सकियो, म भरे कल गर्छु ल, बाई। ल, यो पनि यहीँ रहेछ त। अनि रत्ने, तँलाई के भयो? निराश देखिन्छस् त आज त।
के गर्नु यार, मैले त विदेश जाने निर्णय गरेँ।
भनेपछि फिल्मको कहानी हेर्न हलसम्म जानु नपर्ने भएन त?
चुप लाग, सबै छोरी मान्छेहरू एउटै हुन्छन्। मलाई पूर्ण विश्वास छ मेरो बुढीमाथि, मेरो बुढीले कहिले गल्ती काम गर्दिनन्।
ठिकै छ, जाने भए जान त, राम्रो भए हामी पनि आउला नि।
ओहो कमल दाई, के हो पुरै भाँडा धस्काइरहनु भएको छ त?
नधस्काएर के गर्नु भाइ, अब काम गर्ने मान्छेलाई विदेश पठाइहाल्यो, अनि के कति कामले आइस हौ?
ए त्यत्तिकै दाई, म त विदेश जान लागेँ नि दाई।
विदेश जाने रे, बुढीलाई पठाएन, के को आफू जानु?
बुढी मान्नु पनि पर्यो नि दाई।
ए भनेपछि जाने नै भइस।
के गर्नु दाई, जानै पर्यो नि, आधी उमेर ढल्किसक्यो, यहाँ बसेर के गर्ने?
ठिकै छ नि त, जान त जा। यता यसो गाउँतिर साह्रो गाह्रो पऱ्यो भने हामी पनि छौँ, यता चिन्ता लिनु पर्दैन।
अब गाउँमा भर पर्दो भनेको तपाईँ नै हुनुहुन्छ दाई, यसो हेरचाह गरिदिनु होला नि।
हुन्छ, त्यसको लागि चिन्ता लिनु पर्दैन, एउटै गाउँमा भइसकेपछि हेरचाह भन्ने त भइहाल्छ नि हौ भाइ।
हेर रत्ने, त त भोलि विदेश जाँदैछस्। अब यसरी चारैजना सँगै बसेर कहिले खान पाइन्छ भन् त? यसरी चारैजना बसेर खान त 3-3 वर्ष कुर्नुपर्छ।
बल्ल रत्नेको बुद्धि आएछ। अब तिमीहरू पनि बिहे गर, तिमीहरूको पनि बुद्धि आउँछ कि।
त्यही भएर कमल दाईको बुद्धि आयो होला।
आइस केटा, बढी चाहिँ नबोले, फेरि म त मान्छे कुटिदिन्छु नि।
ए कमल दाजु, जिस्केको पो त हो, तपाईँ यस्तो राम्रो मान्छे यो गाउँमा को छ र?
बल्ल लाइनमा आइस, खा ल खा।
हेर कमल दाई, विदेश जान त भनियो, तर के गर्नु, अझै दोधारमा छु दाई म त। घरमा छोरी मान्छे एक्लै हुन्छ, केही पो हुने हो कि?
त्यस्तो सानोतिनो कुरा पनि टेन्सन लिएर हुन्छ? खै यता आइज।
सही कुरो दाइ, सही सही कुरो। शर्मिला, शर्मिला, कुटो लिएर आऊ त।
हजुर, के हो त्यो?
भेन्टाको बिरुवा, म विदेश जाँदैछु, घरमा तरकारीको खाँचो होला भनेर। अँ साँच्ची, पानी हाल्न चाहिँ नभुल्नु है।
राम्ररी जानु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु। विदेशमा आफ्नो देश जस्तो हुँदैन। यताउति मन नडुलाउनु। मेरो चिन्ता लिनु पर्दैन, म तपाईँको इज्जतमाथि दाग लाउने छैन।
हेट लाटी, जाने बेलामा पनि रुन्छन् त कोही? तिमीप्रति मलाई पूर्ण विश्वास छ। मैले रोपेको भेन्टामा चाहिँ छ नि, पानी हाल्न नबिर्स है। भेन्टा फलिसकेपछि बजारसम्म जानु पर्दैन नि। चिन्ता नगर ल, मेरो चिन्ता लिनु पर्दैन।
ल जाउँ हिँड। हेर केटा, केही समयपछि म पनि विदेश आउँछु। पुरा कोठा चाहिँ खोजेर राख है तैँले।
चिन्ता नगर न, त्यसको लागि म छँदैछु नि। हेत तेरी,
हेर्दा हेर्दै त पनि प्लेन चढ्ने भइस है।
के गर्ने यार, आफ्नो देशमा राम्रो भइदिएको भए को जान्थ्यो रे विदेश।
हेर केटा, प्लेन हल्ल्यो भने माथिको डन्डी समात्न नबिर्सिने फेरि।
ह्यात, तिमीहरू मजाक नगर न यार।
सुन्न, विदेश गएपछि त सबैको विदेशमा लभ पर्छ अरे। तेरो लभ परे पनि भाउजूको सपना चाहिँ नबिगार है।
हो यार।
त्यस्तो कहाँ गर्छु रे यार म।
घरमा त कोही पनि छैन त हौ। शर्मिला कता गएछ? यसो गफ गर्नु परेको थियो।
छि, यो आँगन पनि कति फोहोर भएको। कमल दाइ, के हेर्नु भएको?
हेर्नु पर्यो नि त, तिम्रो बुढो विदेश जाने बेलामा उयो घर तिमीलाई बेला बेलामा हेर्नु भनेको छ, त्यसैले हेरेको नि।
कसैले हेर्नु पर्दैन मलाई, म जे छु ठिक छु।
त्यसो नभन न शर्मिला, मेरो पनि बुढी विदेश भएको, तिम्रो पनि बुढो विदेश गएको, अनि मैले तिमीलाई, तिमीले मलाई नहेरे कसले हेर्छ भन त?
प्रश्न भन्नुहोस्, के भन्न खोज्नु भएको तपाईँले?
खासै केही होइन कि शर्मिला, तिम्रो र मेरो पीडा एउटै हो मात्र भन्न खोजेको हो। घुमाएर गरे यो कुरो छर्लङ्ग बुझ न यार, अनि पो मजा आउँछ त।
मसँग यस्तो कुरा नगर्नुहोस्, मलाई यस्तो कुरा मन पर्दैन।
त आवेगमा नआउन शर्मिला, एउटै गाउँठाउँमा बसेपछि मलाई पर्दा तिमीले हेर्नुपर्छ, तिमीलाई पर्दा मैले हेर्नुपर्छ। पर्छ पर्दैन भन त। अब शर्मिला त रिसाएको रियाक्सन दिँदै छेडे त हौ भित्र।
हेलो,
शर्मिला, के गरेर आएको?
म बोका बाख्रालाई पानी दिँदैछु, तपाईँ के गर्दै हो?
भर्खर ड्युटीबाट आएको।
अनि सुन्नु न, खेतबारी जोत्नु पर्ने कसलाई लाउनु होला?
कसैले लगाउनु पर्दैन, म आफै आएर जोत्छु।
तपाईँ आउन्जेलसम्म त पुरै जङ्गल झाडी भइसक्छ।
जङ्गल भए पनि झाडी भए पनि म आफै आएर खेती गर्छु। तिमीले केही गर्नु पर्दैन। अबको 2-4 दिनमा म पैसा पठाउँछु।
हुन्छ, अस्ति तिमीले पठाएको सबै पैसा मैले साइली बहिनी बैङ्कमै लगेर राखेको छु। अब फेरि पठाएको पनि त्यहीँ लगेर राख्छु।
अनि गाउँतिरको हालखबर के छ नि?
ठिकै छ, साइली बहिनी ब्याङ्कतिर जान लागेको।
ए, अबदेखि म डाइरेक्ट साइली बहिनी ब्याङ्कमा पैसा पठाइदिन्छु, हुन्छ?
मिल्दैन, सिधै विदेशबाट साइली बहिनी ब्याङ्कमा पैसा हाल्न मिल्दैन के, मैले नै लगेर राख्नुपर्छ।
ल ल, जे गरेर भए पनि जसरी भए पनि पैसा चाहिँ धेरै फुर्मास नगर्नु। बाँकी कुरा पछि गर्छु ल। Okay, bye bye.
कोहीको बुढी विदेश, कोहीको बुढो विदेश, हामीलाई चाहिँ स्वदेशै फापेको छ हौ।
अल्छीले जति जैसीले जान्दैन भने यही हो। गाउँमा बिग्रेको छ, हल्लिएको छ, हिँडेको छ, पैसा कमाउने प्रगति गर्ने कुनै सोच नै छैन।
करेन्ट बिना बत्ती बल्दैन, रडिया बिना भट्टी चल्दैन। यदि हामी नै विदेश गयो भने तिम्रो भट्टीको पानी कसले खान्छ?
कोही नआए म पनि अर्कै काम गर्छु नि।
के कुरा हुँदैछ हौ केटाहरूको?
अरू के कुरा हुनु र, यो रक्सी खायो, मातो बस्यो।
जडियाहरूको अरू त के कुरा हुनु र?
तिमी चाहिँ के दुध खान आएको?
दुध त खानुहुन्थ्यो नि भाइहरू, तर के गर्नु, दुहुने गाई साथमा छैन। ए साइली,
ए शर्मिला, एकछिन ढोकाउन मिल्दैन?
मिल्दैन मिल्दैन, राति एक्लै छोरी मान्छे बाटोमा आउन लाज लाग्दैन?
रक्सी बाहेक अरू केही खाइँदैन, सुत्न दिए अरू केही चाहिँदैन कि शर्मिला?
हेर्नु कमल दाई, बढी कुरा नगर्नु, भोलि नखाएको बेलामा आउनु।
खाएको बेला त कुरो मिल्दैन, नखाएको बेला कसरी कुरो मिल्छ? हेर शर्मिला, तिम्रो घर वरिपरि पुरै प्रेत आत्मा घुमिरहेको छ। मैले छर्लङ्ग देखेँ। अब तिम्रै हेरचाह गर्न आएको, छाडे अस्वीकार गर्यो, म चाहिँ लागेँ अब।
बरु बाहिरै भए पनि सुत्नु भन्नुपर्ने रहेछ। अब रातभरि तर्साउने भयो। हेलो,
शर्मिला, किन फोन नउठाएको अघि न?
अघि म काममा थिएँ, अब तपाईँ छिट्टै घर आउनु है।
आइहाल्छु नि, किन आत्तिहालेको?
घरमा रातभरि तर्साएको तर्सै गर्छ, म त एक्लै मरिगए बस्दिनँ।
हामी त्यत्रो वर्ष बस्दा चाहिँ नतर्साउने, अहिले चाहिँ कसरी तर्साउँछ त? ल अहिले म ड्युटी जान लागेको, पछि कुरा गरौँला, बाई।
बुढीले विदेशबाट पठाएको पैसा पनि कहिले भट्टी कहिले डान्स बार गर्दा गर्दै सकिएछ। अब केही समयमै बुढी नेपाल आउँदैछ। के देखाउने होला मैले? कहाँबाट लिएर आउनु मैले?
के टेन्सन लिइरहेको दाइ?
आफ्नै बुढी हो, मायाले फकाउनु न, मानिहाल्छ नि। तर रमाइलो गर्न चाहिँ छोड्नुहुन्न है। दुई दिनको जिन्दगी हो, खाइसार के लाइसार, मरेपछि लम्पसार।
सधैँ रमाइलो गरेर मात्र जिन्दगी कहाँ चल्छ र? उमेरसँगै बुद्धिको पनि विकास हुनुपर्छ। उमेर अघि बुद्धि पछि भयो भने प्रगति गर्न सकिँदैन। त्यसैले बुद्धि अघि उमेर पछि हुनुपर्छ।
अरूलाई सम्झाउनु त सजिलो हुन्छ, तर आफूले गर्न गाह्रो हुन्छ। फरक त्यति मात्र हो।
हेलो, सन्चै हुनुहुन्छ?
अँ भन। अँ सन्चै छु, फटाफट भन, के कुरो भन्नलाई हो?
घरमा अलिकति पैसाको आवश्यकता परेको थियो।
मैले अस्ति नै भनिसकेँ त, मेरो तलब आएको छैन भनेर। ल अहिले राख्देऊ।
के भयो शर्मिला, तिमीलाई निकै निराश देखिन्छौ त?
के हुनु दाइ, आजकल मेरो श्रीमान निकै परिवर्तन हुनुभएको छ। फोन पनि गर्नुहुन्न, फोन गर्दा पनि राम्रोसँग कुरा गर्नुहुन्न, झर्किनु मात्रै हुन्छ।
त्यो मान्छे त्यस्तो त होइन, कामले बिजी भएर होला नि।
खै दाइ, के भन्नु मैले, उहाँलाई घरको स्थिति त सबै राम्रोसँग थाहा छ।
अब म त के भन्नु, खै मान्छेको मन परिवर्तन हुन केही समय लाग्दैन।
खै कमल दाइ, तपाईँसँग छ भने 1000 रुपियाँ जति सापटी दिनु न मलाई, उहाँले पठाएपछि म फिर्ता गरिदिन्छु।
तिमीले मागे जति त मसँग छैन अहिले। अहिले मसँग यो 500 रुपियाँ छ, काम चलाउँदै गर्नु, यसो साह्रो गाह्रो पऱ्यो भने सम्झिनु।
हस् दाइ,
अहिले म गएँ है।
हुन्छ।
एक माना ल खोल्ने हो, खोल्ने हो।
ल मेरो 2 माना आयो।
ल मेरो त प्याक भयो।
ल
ल छक्का तिनटा।
तास पनि चिनेरै गयो जस्तो, जस्तो मान्छे त्यस्तै तास।
ए नकरा, खै तासले तँलाई 2 माना लाग्यो, तँलाई 5 माना लाग्यो।
चुप्ला, कसले कति माना खान्छ त अहिले थाहा हुन्छ। बाँड खुरुक्क, बाँड न बाँड।
ल ल हेरौँ ल।
केटाहरू कता गए भनेको त यहाँ पो मजाले तास खेलेर बसेका छन् त है।
ओहो कमल दाजु, बसौँ बसौँ, माना ताल हो, तास जित्ने रक्सी खाने, बसौँ।
खेलौँ त खेलौँ, दुई चार माना जितिहालिन्छ कि। आत्माले पनि जाँड मागिरहेको छ। ल बाँड न त बाँड। ल परमेश्वरी तिनटा आइछ।
ल अट्टा तिनटा हेर केटा हो।
ए
थेत्तेरिका यार।
फिक्क होइन, यसले आज आची मात्रै खाएको सपना देख्यो क्या हो? तास त मारेको मारै छ त।
नकरा।
अँ खाइसकेँ, तिमीले खायौ?
मैले त खाएको छैन। हजुरसँग गफ नगरी खानै रुच्दैन।
ए हो र?
अनि हजुर नेपाल कहिले आइसिन्छ?
किन र?
यहाँ आफूलाई कस्तो गाह्रो भइसक्यो।
चिन्ता नगर न मेरो माया, म छिटै आइहाल्छु नि यार। मलाई पनि त तिम्रो याद आउँछ नि।
नाइके छिट्टो आउनु न, म हजुरलाई धेरै कुर्न सक्दिनँ के।
आउँछु, अब धेरै समय पर्खिनु पर्दैन।
बाबा सुन्नु न, मलाई थोरै पैसा पठाइदिनु न।
हजुर भइहाल्छ नि।
हजुरले पठाइदिनु भएको पैसा सबै मैले सेभ गरेर राखेको छु हाम्रो भविष्यको लागि।
हो र? कति पैसा पठाउँ र?
मेरो तलब आएपछि तिमीलाई पैसा पठाउला नि है।
हजुर बाहेक को नै छ र मेरो यो संसारमा? हजुरलाई नभने कसलाई भन्नु त?
पठाइहाल्छु नि।
मलाई छिट्टै पैसा पठाइदिनु है, नत्र खानै नखाइकन बस्छु अनि थाहा पाउँछौ।
भयो, नरौ न, मेरो पनि आँखा रसाइसक्यो। म साथीहरूसँग सरसापट गरेर भने पनि पठाउला नि, चिन्ता नगर न। तिमी मेरो दिलको धड्कन, म तिम्रो छाया।
तिमी मेरो दिलको धड्कन, म तिम्रो छाया।
हाँसौँ खेलौँ रमाइलो गरौँ,
हाँसौँ खेलौँ रमाइलो गरौँ, मेरो एक्स्ट्रा माया।
मेरी एक्स्ट्रा माया। संसारको दुःख पीडा सारा चिज भुलेर, हो संसारको दुःख पीडा सारा चिज भुलेर,
आऊ न आऊ काखैमा बस, मायामा झुलेर।
आऊ न आऊ काखैमा बस, मायामा झुलेर।
तिमी मेरो दिलको धड्कन,
म तिम्रो छाया।
हाम्रो माया घाम र छाया, मनको तिर्सना। हाम्रो माया घाम र छाया, मनको तिर्सना।
सँगै बसेर रमाइलो गरौँ, सकिन बिर्सन।
सँगै बसेर रमाइलो गरौँ, सकिन बिर्सन।
तिमी मेरो दिलको धड्कन,
म तिम्रो छाया।
हाँसौँ खेलौँ रमाइलो गरौँ,
हाँसौँ खेलौँ रमाइलो गरौँ, मेरो एक्स्ट्रा माया।
मेरी एक्स्ट्रा माया।
घरमा तेल मसला सबै सकियो, पसलबाट उधारो पनि कति ल्याउनु, त्यत्रो ऋण भइसक्यो। उहाँ भने फोन पनि गर्नुहुन्न, फोन गरे पनि उठाउनुहुन्न। हे भगवान, के दशा आइलाग्यो। हे भगवान, मलाई यो के दशा आइलाग्यो। मेरो श्रीमान मबाट टाढा हुँदैछ, फोन पनि गर्नुहुन्न, फोन गरे पनि उठाउनुहुन्न, घर खर्च पनि पठाउनुहुन्न। जता मन डुलेको भए पनि अन्तिममा घर नै फर्काइदेऊ। मेरो आफ्नो भन्नु को नै छ र, तिमी नै त हो। हामी सबैले मानिआएको, पुजिआएको।
सर गर त तँ पुरा मोटाएर आइछस् नि यार, के हो यार?
म के मोटाउनु, पहिला पनि धेरै दुब्लाएको यार।
पहिला कस्तो मोटो थिए।
दुब्लाको रे, मेरो जस्तै ज्यान भएको भए झन् के गर्थिस् त?
होइन यार, साँच्ची भनेको।
यस्तो ज्यान छ दुब्लाको रे। नमस्कार भाउजू।
नमस्कार भाउजू।
नमस्ते।
अनि के हो, आज त मन्दिर गएर पूजा गरेर आउनु भएको जस्तो छ नि?
आज शनिबार मन्दिर गएर आएको।
अनि रत्नीको हालखबर के छ नि भाउजू?
खोइ हिजो आज पहिला जस्तो फोन पनि गर्नुहुन्न, फोन गरे पनि राम्रोसँग कुरा गर्नुहुन्न। मन परिवर्तन भएको हो कि के भएको बुझ्नै सकिनँ।
चिन्ता नलिनुहोस् भाउजू, हामीसँग गफ भयो भने हामी सम्झाइदिन्छौँ नि।
गाह्रो साह्रो पऱ्यो भने हामीलाई सम्झिनु न।
ल ल अहिले म जान्छु, बस्तु भाउ भोकाइसके होलान्।
हुन्छ भाउजू।
हस् हस्।
यो भट्टीको र हाम्रो सम्बन्ध नङ र मासुको जस्तै भयो यार, कहिल्यै नछुट्ने।
म त छोड्ने विचारमा छु यार। मेरो हुनेवाला त जहाँ रक्सी खानेसँग आउँदै आउँदिन भन्छे।
त्यति चाहिँ अब केटीको लागि पनि रक्सी छोड्ने कुरा गर्छस्? दुःख सुखको साथी हो बुढी भनेको त। आज तेरो भोलि कसको कसको। दुःखमा पनि यही चाहिने, सुखमा पनि यही चाहिने।
मेरो फोन आयो है भयो है, आफै बुढीले फोन गरेपछि म उठाउँछु ल। हेलो बुढी, नमस्कार।
हेर, पुरै फिट्टु तरिकाले नमस्कार रे। हे भगवान, म भने चाहिँ घर सल्लाह गरौँ भनेर उसलाई फोन गर्छु, ऊ भने चाहिँ दिनरात खाएर फिट्टु भएर बसेको हुन्छ। कहिलेकाहीँ नखाई बस्न सक्दैनौ?
मातेको होइन के बुढी, आज साइली बहिनी ब्याङ्कमा पार्टी छ पार्टी। फोन राखिदेऊ, डिस्टर्ब नगर मलाई।
साँच्ची चाहिँ भाउजू कहिले आउने रे विदेशबाट?
भाउजू भाउजू जहिले सुकै आओस्, मलाई मतलब छैन। आउने पनि मलाई आश छैन के भाइ हो। विदेश पुगेको मान्छे कतिजनासँग सुती त मलाई थाहा छैन। त्यो अर्कैको बुढी भयो, बुझ्यो?
हेर कमल दाइ, त्यस्तो नचाहिने अपराधको कुरा गर्नु मिल्दैन। यदि भाउजूले यो कुरा थाहा पाउनुभयो भने के हुन्छ?
केही पनि हुँदैन। त्योभन्दा राम्री केटीसँग मेरो तेरे झ्याम बिहे हुन्छ। आउने यो मोबाइललाई के हो यार, रोइ पो रहेको छ त। मैले खाएको यसलाई लाग्यो कि क्या हो?
किन रोएकी? नरौ, रोएर पनि कहीँ समस्याको समाधान हुन्छ त? उसको पनि त केही बाध्यता होला।
बाध्यता भए त भन्नुपर्छ नि, म पनि नबुझ्ने मान्छे त होइन। यसरी फोन पनि नगर्ने, फोन गर्दा पनि नउठाउने, घर खर्च पनि नपठाउने, यसरी म यहाँ कसरी के खाएर बस्नु?
म त के भन्नु र शर्मिला, सहरतिर गएर रत्निकाको मेन पावरतिर बुझ न, नपत्ता लाग्छ कि। तर यसरी रोएर चाहिँ हुँदैन है। ल म चाहिँ अहिले गएँ।
हेर बिमला, मैले तिमीलाई सिधै बिहे गर्ने निर्णय गरेँ, के छ विचार भन।
तिमीले बिहे गर्ने त गरेछौ होइन, तर एकचोटि बुढासँग सोध्नुपर्छ मेरो दोस्रो लगन आयो भनेर।
त्यसो भए सोधिहाल न त, शुभ कार्यमा किन ढिला?
बिमलाको गाला त कति नरम, मेरो बुढीको भन्दा पनि नरम छ। आहा, कति राम्रो छ, मै खाउँ खाउँ जस्तो, साह्रै मनपर्छ भने। कस्तो मनपर्छ खै, एकचोटि चुप्प खाऊ न। कति लजाएको हे तेरिका, यस्तो राम्रो मान्छे लजाएर भन्छ।
हेर यो नखरमौली, थुक्क तँलाई जडिया।
बुढी, बुढी, बुढी,
के को बुढी, कसको बुढी हो? नखरमौलीसँग हिँड्ने हो? खालि अरूहरूसँग हिँडेको छ जडिया। जतिखेर नि बाहिर, घरमा त एकछिन बस्नु छैन होइन? म विदेश गएको खुब मजा भएको छ होइन? खुब मजा भएको छ होइन?
के भयो, के भयो? किन झगडा गरेको? ए, छोड्नु न भनेको, छोड्नु न भनेको।
कि म आज यसलाई मार्छु कि म आफै मर्छु।
ए, झगडा नगर्नु
म हुँदा हुँदै अर्को केटीसँग लट्ठारेर हिँड्ने।
के हो तिमीहरूको पारा? भेट हुनु पाएको छैन, झगडा सुरु।
जीवनको पहिलोचोटि बुढीको हातबाट कुटाइ खाएँ मैले। मेरो गाउँमा कति इज्जत थियो, मेरो इज्जत गयो होइन?
खै मेरो 5000? बुढी विदेश आएपछि दिन्छु भनेको होइन, अहिले चाहियो।
ए कमल काका, काकी विदेशबाट आएपछि मसँग लगेको 20,000 दिन्छु भन्नुहुन्थ्यो, खै त? खुरुक्क चाहियो।
खोइ मेरो 15,000 पनि दिन्छु भन्नुभएको थियो, खुरुक्क ल्याउनु त।
ए अङ्कल, मेरो पनि 10 रुपियाँ दिनु न।
म चाहिँ विदेशबाट आफ्नो ज्यान बाजी थापेर भएभरको पैसा जति चाहिँ दिनरात नभनिकन उसलाई पठाउने, ऊ भने चाहिँ रक्सी खाएर हेर गाउँभरि सबैको कसैको 10,000 कसैको 5,000 हुँदा हुँदा यो फुच्चेको 10 रुपियाँसम्म छोडेन होइन। हे भगवान, मलाई त यो ठाउँमा बाँच्नुभन्दा मर्नु बेस। खै म मर्न जान्छु।
बुढी, मलाई छोडेर बुढी, मलाई छोडेर, मलाई छोडेर, मलाई छोडेर, मलाई छोडेर, मलाई छोडेर नजाऊ बुढी, बुढी। कस्तो नराम्रो सपना देखियो। अब बुढी पनि विदेशबाट आउने बेला भइसक्यो। बुढीले पठाएको पैसा सबै जाँड खाएर सकिसक्यो। अब बुढीलाई के भन्ने होला?
यसरी म यहाँ एक्लै के गरी बस्नु? के खानु, के लाउनु? बरु सहरतिरै जान्छु, गीताकोमा त्यतै काम खोजेर बस्छु। घरको यहाँ मेन मान्छेलाई त मतलब छैन भने मलाई के को मतलब?
त्यही हो कुरो होइन। मातेको मान्छे र जङ्गलको बाघसँग कहिले जोडिन खोज्ने? बिचरा शर्मिला भोकाइन् भनेर मैले खानेकुरा ल्याइदिएको छु यार। उसको बुढोले पो बेचारा हेला गर्यो होइन। म त माया गर्छु नि यार शर्मिलालाई। उसको पनि बुढो विदेश गयो, फर्किन्छ कि फर्किँदैन? मेरो पनि बुढी विदेश गएकी फर्किने हो कि होइन? हिजोको सपना अनुसार त बुढी विदेशतिर चिप्ले जस्तो लागेको छ। अब यो कथामा शर्मिला मेरी हुनु पर्यो, शर्मिलाको म हुनु पर्यो। ओ शर्मिला, ओ शर्मिला, यता हेर त, मैले तिमीलाई खाजा ल्याइदिएको छु। बुढी अर्कैको भए पनि माया त लाग्छ नि यार। अब जग्गा त पुरै बन्द पो छ, बुढो खोज्न गयो कि क्या हो? मलाई खोजेको भए भइहाल्थ्यो नि। मेरो मुटुमा ढुङ्गा राखेर डुङ्गा चढ्न गयो कि क्या हो? बिचरा शर्मिला, यो खानेकुरा आफ्नै हातले खुवाउँछु भनेर ल्याएको थिएँ, अब आफ्नै हातले आफ्नै मुखतिर हाल्नु पर्ने भयो। कोही छैन घर?
कसलाई खोज्नु भा?
मेरो साथी गीतालाई।
ए, गीता दिदीले त 2-3 महिना अगाडि छोडिसक्नु भयो त यहाँ त।
ला।
बहिनी, को हौ तिमी? कहाँबाट आएकी? अनि तिमी त रोइ पो रहेछौ त।
गाउँबाट आएको दिदी। बुढा विदेश गएको, पैसा पनि पठाएन। अनि यता सहरमा आएको, सहरमा साथी पनि कोठामा छैन रहेछ, सरिसकेछ। एक्लै छु, यता कोही पनि चिन्दिन, त्यही भएर एक्लै यता बसेको दिदी।
जिन्दगी सोचे जस्तो कहाँ हुन्छ र बहिनी? बरु अड मान्दैनौ भने मैसँग हिँड, म पनि एक्लै छु, सँगै बसौँला दिदीबहिनी। जाउँ, हिँड।
विमला, कता हिँडेको? मलाई चिनेनौ?
ए कमला दिदी, तपाईँ पो?
आऊ बस।
ए कमला दिदी विदेशबाट आइसक्नु भएको?
आए त नि।
अनि दिदी फेरि पनि जाने विचार ल्याउनु भयो कि अब यतै बस्नुहुन्छ?
अब जाँदिन। दुःख सुख जे जस्तो भए पनि आफ्नो गाउँठाउँ जस्तो कहाँ हुँदो रहेछ र।
तपाईँले जति दुःख गरेर विदेशबाट पैसा पठाउनु भए पनि के गर्नु, यता तपाईँको बुढाले सबै जाँड खाएर सिद्धाइसक्नुभयो।
सबै कुरा थाहा छ, त्यही भएर त म गाउँ आएको।
मेरो साथीहरू भनेको यिनै हुन्। अब शर्मिला पनि कता हरायो अरे? बुढी विदेशबाट आएर मसँग सिधै झगडा गरेछ, मलाई थाहा छ, किनभने उसले कमाएको पैसा सबै मैले सकिहालेँ। अब कता देखेको हो सपना पनि? खालि सपना मात्रै आउँछौ, विपनामा आउन यार, म तिमीलाई नमस्कार गर्छु। सपनामा आउनुलाई त म बोतलै हान्छु।
दिउँसै जाँड खाएर सपना देख्न थाल्यो होइन?
अब बिफने पो रहेछ मेरो बुढी। I love you.
नछौ मलाई। परिवारको खुसीको लागि मैले आफ्नो ज्यान खुकुरीको धारमा राखेर कति दुःख गरेँ, तर तिमी भने यस्तो हालतमा। तिमीलाई थाहा छ? तिमीलाई थाहा छ मैले विदेशमा कसरी पैसा कमाउँछु भनेर?
नरौ न यार बुढी, तिमी रोयौ भने मेरो आङ सिरिङ्ग हुन्छ कि। बल्ल बल्ल भेट भएको छ, आज रुने दिन हो। तिमी आफै सोच, आज रुने दिन हो। नरौ के बुढी, मेरो बुढी, तिमी नरौ के। यसरी रिसायो भने घर व्यवहार कसरी चल्छ भन त? बरु जाउँ भित्रतिर है।
अँ के, म पनि त्यही कुरा सोचिरहेको थिएँ, हाम्रो जिन्दगीको रङ्गीन संसार कहिले सुरु हुन्छ भनेर।
चिन्ता नगर न डार्लिङ, म चाँडै आउँदैछु। यही महिनामा म नेपाल आउँदैछु, मलाई एयरपोर्टसम्म लिन आऊ है।
त्यति कुरा पनि भनिराख्नुपर्छ र? म आइहाल्छु नि। बाई ल, पछि कुरा गरौँला। बाई।
बाई।
आउ न बस। यी ल्याऊ, यसले तिमीलाई दुःख र पीडाको संसारबाट अर्कै संसारमा पुर्याउँछ।
नाइ, म खान्न नि।
खाँदैनौ? किन खाँदैनौ? जसको खुसीको लागि तिमी दिनरात रोइरहेकी छौ, त्यसले नै तिमीलाई आज यो हालतमा पुर्याइरहेको छ। नारी जब कमजोर हुन्छ नि, त्यसको कहिले इच्छा र चाहनाहरू पुरा हुँदैन। त्यसैले तिमीले आज यो पिउनै पर्छ।
मलाई त घुमायो नि।
अहिले त घुमाए मात्र, अब उठाउन पनि बाँकी छ।
मेरो त झर्यो नि।
झर्यो? के झर्यो?
बुढाको यादले आँखाबाट आँसु झर्यो।
फुलपति चढल देउतालाई चौबन दिउला तिमीलाई, सोल्टिनी जिउ कस्तो छ यसपालि लगन जुर्ला जस्तो छ। तिरी झम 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 झम, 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 तिरी झम तिरी झम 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 झम।
फुलपाती चढौला देउतालाई, चौबन दिउला तिमीलाई, सोल्टीको मन कस्तो छ यसपालि लगन जुर्ला जस्तो छ। तिरी झ्याम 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 झ्याम, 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 तिरी झ्याम तिरी झ्याम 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 झ्याम।
खोजे जस्तो तिमीलाई पाए है,
मैले पनि माया लाए है,
खोजे जस्तो तिमीलाई पाए है,
मैले पनि माया लाए है। तिमी मेरो धड्कन बन, म बनुला मुटु, तिरी झ्याम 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 झ्याम, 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 झ्याम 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 झ्याम। तिमी पनि बसाइ सर है,
मेरो मनमा बास गर है।
तिमी पनि बसाइ सर है,
मेरो मनमा बास गर है। तिमी मेरो दिलकी रानी, म चाहिँ तिम्रो राजा।
तिरी झ्याम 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 झ्याम, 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 तिरी झ्याम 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 झ्याम।
रूपा, तिमी हाँसेको साह्रै मनपर्छ, सधैँ यसै गरी हाँसिराख है।
मलाई हँसाउने रुवाउने सबै हजुरकै हातमा त छ।
अब हामी बिहे गर्नुपर्छ।
बिहे गरेपछि कहिले छोडेर नजानु है।
थट लाटी, म तिमीलाई एक्लै कहाँ छोड्न सक्छु र?
आज हजुरको बेस्ट फ्रेन्डलाई भेटाउँछु भन्नुभएको थियो नि।
बोलाएको छु, आउँदै होला नि।
जाममा परेको होला कतै।
हुन सक्छ, आउँदै होला।
हे भगवान, हाम्रो सम्बन्धमा कहिल्यै फाटो नहोस्।
भगवानले आशीर्वाद त दिइसक्नुभयो, अब हामीले त हाम्रो भविष्यको बारेमा सोच्नुपर्छ। मलाई कहिले एक्लो नबनाऊ है।
म सधैँ तिम्रो साथमा हुनेछु, जुनीभरि तिम्रो साथमा रहनेछु।
यसै गरी माया गरला, सधैँभरि माया गरला।
यसै गरी माया गरला, सधैँभरि माया गरला।
तिमीले गर्दा जिउन जानेको छु,
तिम्रो साथले हाँस्न थालेकी छु।
यसै गरी माया गरला, सधैँभरि माया गरला। यसै गरी माया गरला, सधैँभरि माया गरला।
जिन्दगीको बिहान बनेर आयो मेरो भगवान बनेर, जिन्दगीको बिहान बनेर। यसै गरी माया गरल सधैँभरि, माया गरल। तिमीले गर्दा जिउन जानेकी छु, तिम्रो साथले हाँस्न थालेकी छु। यसै गरी माया गरल, सधैँभरि माया गरल, यसै गरी माया गरल, सधैँभरि माया गरल।
यसै गरी सयौँ जुनी सँगसँगै रमाऊ है, नजिक आऊ हात समाऊ जीवन रङ्गिन बनाऊ है। यसै गरी सयौँ जुनी सँगसँगै रमाऊ है, नजिक आऊ हात समाऊ जीवन रङ्गिन बनाऊ है। आयो मेरो भाग्य बनेर जिन्दगीको खुसी बोकेर, आयो मेरो भाग्य बनेर जिन्दगीको खुसी बोकेर। यसै गरी माया गरल सधैँभरि माया गरल, तिमीले गर्दा जिउन जानेको छु, तिम्रो साथले हाँस्न थालेको छु। यसै गरी माया गरल सधैँभरि माया गरल, यसै गरी माया गरल सधैँभरि माया गरल।
जाऊँ न।
पछि जाउँ न नि।
जम्मा 21,450 मात्र भयो।
रूपा, मसँग यत्रो पैसा छैन। के पैसा रुखमा फल्छ? पैसा कमाउन त्यति सजिलो छ? साउजी, यो कपडा राख्नुहोस्, पछि किनौला। रूपा।
यो मान्छेसँग मेरो जिन्दगी बित्दैन। अब यस्तासँग मलाई बस्नु छैन।
रूपा, तिमी यति सानो कुरामा घर छोड्ने कुरा गर्छौ?
कुरा मात्रै होइन, छाडेर जाँदैछु। दुनियाँको अगाडि पसलमा पैसा छैन भनेर बेइज्जत गरेको होइन। जो मान्छे आफ्नो श्रीमतीको इच्छा पुरा गर्न सक्दैन नि, त्यस्तालाई नामर्द भनिन्छ। आजदेखि म तिम्रो श्रीमती होइन, बुझ्यौ?
धने, ओइ धने, कता? यता छौँ हामी, यता। धने, ऊ मेरो हुनेवाला जीवनसाथी रूपा। अब हामी चाँडै बिहे गर्दैछौँ। रूपा, ऊ मेरो साथी।
हेलो, हाई।
कस्ती छ त मेरो हुनेवाला जीवनसाथी?
ल बधाई छ, सोचे जस्तै जीवनसाथी पाएछस्। पछि सपिङ गर्न नसकेर बिछोड होला नि फेरि।
मलाई पूर्ण विश्वास छ मेरो रूपाले यस्तो गर्न सक्दैन। जाउँ।
हाई बाबा।
हाई। कति ढिलो गरेको नि?
आउँदै थिएँ, आउँदा आउँदा ढिला भयो। मैले हाम्रो बिहेको लागि पुरै तयारी गरिसकेँ। जाउँ हिँड्नुहोस्, अब चाँडै बिहे गर्नुपर्छ।
ल हिँड जाउँ।
तपाईँले डायल गर्नुभएको नम्बरको छ, कृपया केही समयपछि switched off. Please try again later. तपाईँले डायल गर्नुभएको number currently switched off. Please try. Currently switched off. Please try.
तपाईँको कोही लिन आउँदैछ हो?
अँ, मेरो गर्लफ्रेन्ड लिन आउँदैछ।
अनि तपाईँको नि?
मेरो पनि बुढी आउँदैछ।
होइन हौ दाजु, तपाईँको को लिन आउँदैछ?
मेरो हुने होला बुढी। तपाईँको कोही आउँदैछ?
मेरो पनि त्यस्तै हो, हुनेवाला बुढी।
तपाईँको बुढी यही हो र?
अँ, मेरो यही हो।
तपाईँको बुढीको र मेरो गर्लफ्रेन्डको फोटो त एउटै जस्तो छ त।
ला हो त।
ला मेरो पनि त्यही हो।
ला मेरो पनि त्यही केटी।
त्यसको लागि ल्याएको कपडा यो के काम यो?
हेर साथी हो, फेसबुकको लभले गर्दा हाम्रो मेहनत र पसिना खेर गयो।
अब म के लिएर घर जाउँ? विदेशमा यत्रो वर्ष कमाएको पैसा सबै झ्वाम पारी, सधैँ बुढो बुढो भनेर रुन्थे। हे भगवान।
हेर साथी हो, अब हामी रोएर कराएर हुनेवाला केही पनि छैन। हामी चारैजनाको समस्या एउटै हो। हामीले पुलिसलाई खबर गरेर खोज्नै पर्छ। जसरी भए पनि हाम्रो पैसा फिर्ता गर्नै पर्छ। हेलो मित्र, तपाईँ पनि श्रीमतीलाई कुरिरहनु भएको हो?
हो।
खोइ तपाईँको श्रीमतीको फोटो हेरौँ त।
अर्काकी श्रीमतीको फोटो किन चाहियो तपाईँलाई?
हामी चारजनाको श्रीमती त एउटै परेछ, न तपाईँको पनि हो कि भनेर सोधेको।
तपाईँहरू को हो र?
ए दाइ, किन रिसाउनु भएको हो? तपाईँको श्रीमतीको नम्बर 9803660177 होइन?
हँ? हो त।
अरे दाजु, देशको नम्बरमा फोन त लाग्दैन, तपाईँ के गर्नुहुन्छ? बरु मिलेर खोजौँ।
त्यसलाई भेटौँ मात्रै न, त्यसको घाँटी निचोरेर मारिदिन्छु।
ए धने, तँलाई के भइरहेछ आजकल? खालि एकोरेर मात्रै बस्छस् कि बोतलले मन लायो? धने, त पनि खान यार ला। 2-4 दिनदेखि झोक्राएर मात्रै बसिरहेछस्, नढाँटी भन् त तँलाई के भएको छ?
ठुलो चोट लागेको घाउमा धेरै पीडा सहेर उपचार गरिन्छ। बिस्तारै त्यो घाउ बिसो हुन्छ। फेरि त्यो घाउमा कसैले खुकुरीले काटिदियो भने कति दुख्छ होला। त्यही घाउको औषधि लिएर बसिरहेको छु। निको त हुँदैन होला, कोसिस गर्नेछु। हेलो।
ए धने, म रत्ने, चिनिस्? म नेपाल आइसकेँ।
ए हो र?
मलाई तिमीहरूको सहयोग चाहियो यार, तिमीहरू छिटो काठमाडौँ आऊ न।
हेलो, कस्तो सहयोग? कहाँ के गर्नु पर्यो भन्।
कुरो अलिक गहिरो छ यार, यता आएपछि भनौँला। तिमीहरू दुई भाइ आजै गाडी चढिहाल।
ए ल ल, बाई।
अब भात बुढी रिसाएको रिसाएको उठेर पो खानु मिठो पो रहेछ। के भयो बुढी, किन भएको?
जडियाको के विश्वास, यत्रो वर्ष दुःख गरेको पैसा त सबै जाँड खाएर सिधायो।
विदेशबाट आएको यत्रो समय भइसक्यो, बुढाबुढीको सम्बन्ध आकाश र धरतीको जस्तो छ यार। तिम्रो पैसा म सबै सहित तिर्दिन्छु, मलाई चिनेको छैन।
जडिया धेरै जाँड खाएर कराउने होइन है। हे भगवान, कस्तोसँग चाहिँ फस्न पुगेछु।
अब बुढी नरिसाउन यार। हेलो।
हेलो रत्ने, कहाँ छस् त?
एयरपोर्टमा।
हामी काठमाडौँ आइपुग्यौँ।
एयरपोर्टमा आऊ नि तिमीहरू।
ए ल ल, जाउँ, एयरपोर्टमा छ अरे।
कहाँ छ रे?
एयरपोर्टमा जाउँ।
भयो यार, चिन्ता नगर। हामी सबै यसरी बसेर हुँदैन यार, केही न केही त गर्नै पर्छ। बरु पुलिसलाई रिपोर्ट गर्ने पो हो कि?
हामीले पुलिस रिपोर्ट गरिसक्यौँ यार, प्रहरीले खोज्दै होला।
त्यसलाई जानेको छु मैले जानेको छु।
केटा हो, हाम्रो पैसा खाने केटी त्यही हो।
हो त्यही केटी हो यार।
त्यही हो यार। ओ तिमीहरू चाहिँ त्यसलाई फलो गर्दै गर, हामी चाहिँ पुलिसलाई खबर गर्छौँ। जाऊ जाऊ जाऊ।
मेरो पैसा खाएर भाग्नु त होइनस्।
पैसा खाने त होइनस्, मेरो पैसा कहाँ लगिस्? तँलाई अब देख्छु।
मैले यत्रो वर्ष कमाएको पैसा तैँले झ्वाम पारिस् होइन?
यत्तिका केटाहरू भएर एउटा नारीमाथि हातपात गर्न लाज लाग्दैन तपाईहरूलाई?
शर्मिला, तिमी?
मेरो नाम नलिऊ, मेरो नाम लिने तिमीलाई कुनै अधिकार छैन। तिमीले मलाई जिउँदो लास बनाएर छोडेको थियौ।
यो केटीलाई हामी छोड्दैनौँ, यसले हाम्रो पैसा खाएकी छ।
यो नारीले मलाई बाँच्न सिकाएकी छे, हाँस्न सिकाएकी छे, दुई छाक भात खुसी साथ खान दिएकी छे।
भो भो, धेरै फुर्ती नगर, तिमीले भात खाएको पैसा सबै मैले पठाएको हो।
यही केटी हो सर, यसले हाम्रो जीवन बर्बाद बनाएकी छ।
मान्छे त तिमी खासै राम्री होइनौ, तर केटा पट्याउन साह्रो सिपालु रहेछौ। जाउँ हिँड, उडुस भोकाइसक्यो। केटा हो, समात यसलाई।
समाउनु त समाउने, कहाँ समाउनु साहब?
समात्न चाहिँ समात, तर कानुनभन्दा माथि चाहिँ नसमात।
तपाईँहरू पनि हिँड्नुहोस् हामीसँग।
शर्मिला, शर्मिला, मलाई माफ गर। मेरो मती बिग्रिएर तिमी फुल जस्ती श्रीमतीलाई बिर्सिन पुगे, अरूसँग लागेर। सायद तिम्रै आँसु लागेर होला मैले यस्तो दुःख पाएँ, यति दुःख पाएँ। मबाट ठुलो गल्ती भयो शर्मिला।
भयो, जे नहुनु थियो भइसक्यो, अब घर जाउँ।
अब चिन्ता लिन पर्दैन भाउजू, रत्नले कमाएको सबै पैसा तपाईँको हातमा हुन्छ।
यति मात्रै हो र? भोलि मेरो बिहे छ, अब मेरो आफन्त भन्नु नै तपाईँहरू नै हो। तपाईँहरू जसरी नै आउनुपर्छ है, मजाले रमाइलो गर्नुपर्छ।
हेत तेरिका, माइलोको बिहेमा नआए कसको बिहेमा रमाइलो गर्ने त? हेत तेरिका यार।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब बेहुलाले बेहुलीलाई माला लगाइदिने।
धने, त साथीको बिहामा पनि किन त्यति टाढा बसेर टुलो टुलो हेरिरहेछस्? अगाडि आइज न। ला, यो माला रूपालाई लगाइदे।
ओइ, बिहे गर्ने नयाँ स्टाइल हो क्या हो?
अप्ठ्यारो मान्नु पर्दैन, रूपाले मलाई सबै कुरा भनिसकेकी छे। ला समा।
धने, मैले तिम्रो चोखो मायालाई लत्याएँ। सानो कुरामा पनि तिमीलाई ठुलो चोट पुर्याएँ। हुन त म माफीको लायक त छैन, तर पनि मलाई माफ गरिदेऊ न है।
पण्डित बा, मन्त्र पढ्नुहोस् अब।
ओम मङ्गलम भगवान विष्णु मङ्गलय गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब बेहुलाको साथीले बेहुलीलाई माला लगाइदिने।
एकछिन, मैले तिमीहरूको जोडी मिलाउनलाई रूपालाई फोन गरेर रु 20,650 रुपियाँ खर्च गरेको छु। त्यो पैसा चाहिँ कसले बेहोर्छ?
ओए, यस्तो बिहे कुनै फिल्ममा देखेको छस्?
यो संसारमा म मात्रै होला आफ्नै श्रीमतीलाई दुईचोटि बिहे गर्ने।
मै बेहोर्छु।
भाइ, खोइ एउटा माला मलाई नै दिएन यार। बडो रिसाइ छ, लगाइदिनु पर्यो के, न खुसी हुन्छ कि।
तिमी मेरो दिलको धड्कन, म तिम्रो छाया।
तिमी मेरो दिलको धड्कन, म तिम्रो छाया।
हाँसौँ खेलौँ रमाइलो गरौँ,
हाँसौँ खेलौँ रमाइलो गरौँ, मेरो एक्स्ट्रा माया,
मेरी एक्स्ट्रा माया।
संसारको दुःख पीडा सारा चिज भुलेर, हो संसारको दुःख पीडा सारा चिज भुलेर,
आऊ न आऊ काखैमा बस मायामा झुलेर,
आऊ न आऊ काखैमा बस मायामा झुलेर,
तिमी मेरो दिलको धड्कन,
म तिम्रो छाया